आजको डिजिटल युगमा एआईले हाम्रो दैनिक कार्यहरूलाई सहज, छरितो र प्रभावकारी बनाइरहेको छन्। चाहे टाइपिङ स्वचालित गर्न होस्, मिटिङ व्यवस्थापन गर्ने वा व्यावसायिक डिजाइन सिर्जना गर्ने, एआई उपकरणहरूले हरेक क्षेत्रमा उपयोगी बन्दै गइरहेको छन्। त्यही भएर आज मैले 10वटा एआई उपकरणहरू विभिन्न कार्यहरूलाई सरल बनाउने उद्देश्यले विकास गरिएका छन्। यी उपकरणहरूले लेख्न, मिटिङ व्यवस्थापन गर्न, आवाज उत्पन्न गर्न, वैज्ञानिक अनुसन्धान, वेबसाइट निर्माण गर्न, ग्राफिक डिजाइन र रिज्युम निर्माण गर्ने जस्ता विभिन्न कार्यहरूमा सहायता गर्छन्। यदि तपाईँ आफ्नो कार्यक्षमता सुधार ल्याउन चाहनुहुन्छ भने यी एआई उपकरणहरू निश्चित रूपमा उपयोगी साबित हुन सक्छ। सो आम भिडियो सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ टेक्स्ट ब्लेज। टेक्स्ट ब्लेज एक एआई उपकरण हो जसले दोहोरिएको टाइपिङ त्रुटिहरूलाई हटाउन मद्दत गर्छ। यो बारम्बार प्रयोग गरिने टेक्स्ट, स्निपेट, टेम्प्लेट र फर्म भर्ने कार्यहरूमा उपयोगी हुन सक्छ। त्यस्तै दोस्रो नम्बरमा छ लुपिङ। लुपिङ एक एआई मिटिङ सहायक हो जसले मिटिङलाई व्यवस्थित र प्रभावकारी बनाउन मद्दत गर्छ। यसले समय व्यवस्थापन, एजेन्डा तयारी गर्ने, नोट लिने र कार्यसूची ट्र्याक गर्ने जस्ता कार्यमा सहायता गर्न सक्छ। त्यस्तै तेस्रो नम्बरमा छ लोबो। लोबो उत्कृष्ट एआई भोइस जनरेटर तथा टेक्स्ट टु स्पिच प्लेटफर्म मानिन्छ। यसले प्राकृतिक र ध्वनिमा आवाज उत्पन्न गर्छ, जुन व्यावसायिक ब्रान्डिङ, भर्चुअल सहायकहरूलाई पहुँच अभिवृद्धि सेवाहरूको लागि उपयोगी हुन सक्छ। त्यस्तै चौथो नम्बरमा रहेछ सिस्टम प्रो। सिस्टम प्रो एक एआई उपकरण हो जुन वैज्ञानिक अनुसन्धानमा प्रयोग गरिन्छ। यसले डेटा विश्लेषण, मोडलिङ र सिमुलेसन कार्यहरूमा मद्दत गर्नको लागि उनको अल्गोरिदम तथा कम्युनिकेसन क्षमता प्रदान गर्छ। त्यस्तै 5 नम्बरमा छ ड्युरेबल। ड्युरेबल एक एआई वेबसाइट बिल्डर हो जसले कृत्रिम बुद्धिमत्ताको प्रयोग गरेर छिटो र सजिलै वेबसाइट निर्माण गर्न मद्दत गर्छ। यसमा टेम्प्लेट, कस्टमाइजेसन विकल्पहरू र स्वचालित सुविधाहरू उपलब्ध छन् जसले वेबसाइटमा विकास प्रक्रियालाई सरल बनाउँछ। त्यस्तै 6 नम्बरमा रहेको छ टप एप्स। टप एप्स एक प्लेटफर्म हो जसले शीर्ष एआई उपकरणहरूको संग्रह प्रदान गर्छ। यो विभिन्न उद्देश्यको लागि विभिन्न एआई उपकरणहरूलाई पत्ता लगाउन र अन्वेषण गर्नको लागि केन्द्रित स्रोत हो। 7 नम्बरमा रहेको छ फाइनल स्काउट। फाइनल स्काउट एउटा आउटरिच उपकरण हो, विशेष रूपमा लिङ्क्डइनको लागि डिजाइन गरिएको हो। यसले एआईमा आधारित सुविधाहरू प्रयोग गरेर सम्पर्क स्थापन गर्ने, व्यक्तिहरूको सन्देशहरूलाई पठाउने र अभियान प्रदर्शनमा ट्र्याक गर्न मद्दत गर्छ। त्यस्तै 8 नम्बरमा रहेको छ याटर प्लस। याटर प्लस एक एआई सहायक हो जुन विशेष रूपमा वाट्सएपको लागि तयार गरिएको छ। यसले चार्ट व्यवस्थापन, सेड्युलिङ र स्मार्ट उत्तर जस्ता सुविधाहरू प्रदान गर्छ। त्यस्तै 9 नम्बरमा रहेको छ स्टक आइएमजी एआई एक प्लेटफर्म हो जसले एआई को प्रविधिक प्रयोग गरेर डिजाइन र दृश्य सामग्रीहरू सिर्जना गर्न मद्दत गर्छ। यसले कालो चित्रकला र अन्य ग्राफिक डिजाइनको लागि विभिन्न टुल्स तथा स्रोतहरू प्रदान गर्छ। त्यस्तै 10 नम्बरमा रहेको छ किक रिज्युमे। किक रिज्युमे एक एआई आधारित रिज्युम बिल्डर हो जसले प्रयोगकर्तालाई पेसावर रिज्युम बनाउन सहयोग गर्छ। यसले टेम्प्लेट सुझावहरू र स्वरूप विकल्प प्रदान गर्छ जसले प्रभावकारी रिज्युमहरू बनाउन मद्दत गर्छ। साथीहरू, यो 10 मध्ये तपाईले कुन एआई टुल्स प्रयोग गर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। साथसाथै भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरौँ। भेटौँला अर्को नयाँ भिडियोमा, तबसम्मको लागि thank you so much for watching.